हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Regina Rai, मेरो नाम चाहिँ रेजिना राई हो, फ्रम ताप्लेजुङ। हाल चाहिँ यहाँ चुनिखेलमा आएर सानो सुँगुर फार्म व्यवसाय गरिरहेको छु है। अनि जो जो फेरि नयाँ हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि मेरो भिडियो लास्टसम्म हेरेर मलाई साथ सपोर्ट दिनुहोस् होला भन्दै भिडियो स्टार्ट गरेँ साथीहरू है। अनि बिहानै उठेर आगो सागो फुकेँ फार्ममै। जहिले फार्मको काम कहिले नसकिने मेरो, के भएको भन्नु नभएको है। अनि आगो सागो फुकेर दाना पकाइरहेको छु भित्र। अनि यता बाहिर आएर म चाहिँ भिडियो बनाइरहेको छु साथीहरू। अनि आजको दिनको कुरा गर्नुपर्दा चाहिँ 3-4 दिन भयो हुस्सुई भएको, पानी पर्ला जस्तो भएको। अनि परि पनि रहेको छ सिम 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 सिम। आज चाहिँ परेको छैन, तर अरू बेला चाहिँ हिजो पनि पर्यो, आज पनि होइन। अनि अब चाहिँ मैले खोर सफा गरिसकेको, गुगु उठाएँ होइन। यतापट्टि हेर्नुहोस् है, गुगु चाहिँ उठाएँ, कस्तो सुँगुरै देखाएको छैन त अलिअलि। गुगु चाहिँ उठाएँ होइन, तर पानीले चाहिँ सफा गरेको छुइनँ। अनि अब चाहिँ म पानीले सफा गर्नु आँटेको साथीहरू होइन। अनि त्यही हो काम, जहिले त्यही फार्ममा आउने हो, सुँगुर स्याहार्ने हो, त्यसरी नै जिन्दगी बितिरहेको छ, त्यसरी नै है। घरिघरि त म त वाक्क लागेर आउँछ सुँगुरको गु सोहोर्दा, सुँगुरलाई दाना ओसार्दा जस्तो लाग्छ क्या। अनि त्यस्तै हुन्छ साथीहरू। अनि यहाँ चाहिँ टक्क लाएर दाना पाकिरहेको छ, ठुलो आगो बलेर ठुलो भाँडामा पानी ततिरहेको छ होइन। अनि अब त्यही हो, अब एकछिनमा पानी उम्लेपछि दाना हाल्नुपर्ने हुन्छ। अनि दिन दिन यस्तो छ, यस्तो उम्लिरहेको छ है। अनि मैले चाहिँ दाना त्यो अघि बिहानै लिएर राखेको छु होइन। अनि आगो फुकेर टक्क दाना तताउनुलाई पानी रेडी छ होइन। अनि ड्रम बोराहरू सुकाएको, यो चाहिँ बाल्ने बोराहरू। अनि यहाँ दाना अलिकति मात्रै बाँकी छ, यो चाहिँ थोरै लगेर कुखुरालाई दिनुपर्ने हुन्छ, किनभने कुखुरा भोकेर छ नि त। सुँगुरको दाना कुखुरालाई पनि हुन्छ कि साथीहरू। हुँदा हुँदा मेरो त राँगाले पनि यस्तै दाना खान्छ र म हाँस उठ्छ। कुखुरालाई हुन्छ यस्तै दाना साथीहरू होइन, टक्क लगाएर। To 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 to. मेरो कुखुराहरू हेर्नुहोस् है साथीहरू, दसैँको लागि टक्क भालेहरू छ। To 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 to. पानीसँगै दिनुपर्छ साथीहरू, किनभने चाहिँ पानीले बगाउँछ अनि भात भात खान्छ। To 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 to. हेर्नुहोस् है साथीहरू, मेरो यति धेरै कुखुराहरू छ हेर्नुहोस्। ऊ त्यो भाले चाहिँ होइन, यो यिनीहरू चाहिँ। To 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 to. ऊ त्यो यो सेतो दसैँको लागि भाले, यो पोथीहरू चाहिँ अन्डा फुल्नु थालेको छ, अनि त्यसैले राख्ने भनेको। ऊ त्यो यो भर्खर जाने र यो चाहिँ दसैँको लागि टक्क। यो सेतो चाहिँ मेरो नाना, मेरो दिदी विदेशमा हुनुहुन्छ, ठ्याक्कै टिकाको भोलिपल्ट आइपुग्नुहुन्छ यहाँ नेपाल, अनि उहाँको लागि राखिदिइरहेको त्यो चाहिँ होइन। अनि यिनीहरू यो रातो रातो अनि यो कालोले चाहिँ अन्डा फुल्दैछ, अनि यो सेतो सेतो चाहिँ अलिक सासानो छ, यिनीहरू चाहिँ अलिक पछि खाने। अनि त्यो दुइटा चाहिँ दसैँको लागि साथीहरू। अनि हेर्नुहोस् न साथीहरू, यति ठुल्ठुलो भइसकेको छ यो चाहिँ टक्क लाएर है। अस्ति हामीले कति धेरै कुखुरा खाइसक्यौँ, अनि यिनीहरू यति बाँकी छ। दाना मजाले खाँदैछ। ए मैले खोलेँ साथीहरू है, चाहिँ मजाले पानीले सफा गर्नुपर्छ यसरी। आछी टिपिसकेको छ नि त, अनि पानीले सफा गर्नुपर्छ मजाले यिनीहरूको होइन। सुँगुरहरू चाहिँ हेर्नु न, पानीलाई हेर्दैछ, कत्रो पानी आउँछ भनेर। यहाँ आएर रोकिन्छ क्या जहिले फोहोर चाहिँ यहाँ आएर, अनि यसलाई चाहिँ मजाले यसरी गर्नुपर्छ। यो पाइपहरूले गर्दा हो क्या, यो पाइपहरूले।
मजाले सफा गर्नुपर्छ साथीहरू है। ल ए यो पाठाहरू, सानो पाठाहरूको पनि मजाले यिनीहरूले चाहिँ अहिले भुसो फेरिदिनु पऱ्यो, सबै सफा गरिदिनु पऱ्यो। साह्रै भएन यो पाठाहरू, के हो के हो। ऊ लिभर टोनिक भिटामिन जस्तो यिनीहरूलाई बढ्ने खुवाएको, त्यो धेरै खाएर छेरेको छेरेको छ, त्यसले पनि छेराउँदो रहेछ, छेर्दो रहेछ। अहिले छेरेको छेरेको छ पाठाहरू। अनि अब छेरको दबाई लिएर दिनु छ, छेरको दबाई त छ होला छनु चाहिँ। यता पर लगाइदिइहाल्नुपर्छ साथीहरू। सबै दाना यिनीहरूले खाएर यता पोखाउँछ कि दूरबाट। छन् भुस्रुकीहरू। ए मैले चाहिँ खोर सफा चाडक चिडिक मडक मिरिक गरिसकेँ है। हेर्नुहोस् है, माउको खोर पनि डुर पनि सफा, यता खोर पनि सफा। यो कटिङकोहरू चाहिँ साह्रै चिसो भएछ क्या, माथिबाट पानी पनि चुहिन्छ नि त, अनि साह्रै चिसो भएछ, अनि त्यही भएर छेरिरहेको छ यत्रो ठुल्ठुलो सुँगुरले पनि के चिसो भएर। त्यसरी चिसो भएपछि ठुल्ठुलो पनि छेर्छ भन्थ्यो हो रहेछ। माथिबाट पानी चुहिन्छ, पानी अब बर्खामा परेको परेकै है, अनि त्यहाँबाट चिसोमा सुत्छ। फेरि यिनीहरू कस्तो छ भने फोहोरी सुँगुरहरू छ क्या, झन् आफ्नै गुहुमा आफै लेतेपेते हुँदै सुत्छ क्या, सुत्ने ठाउँमै हग्छ, त्यहीँ सुत्छ। अनि चिसो लाग्यो जस्तो लाग्यो, किनभने छेरेको छेरेको छ यत्रो ठुलोले त नभए त्यसै त नछेर्नु पर्ने। अब चिप्लो दाना भन्दा पनि चिप्लो दाना पनि हामीले त दिएको पनि छैनौँ, त्यसै चिप्लो दाना पनि छैन है। अनि त्यस्तै छ, अब छेरको दबाई भरे लिएर दिनुपर्ने छ यिनीहरूलाई। उतापट्टि चाहिँ भेनाले अब दाना हाल्न आँट्या हो क्या हो, कराउनु थाल्यो है साथीहरू। यता माउहरू टक्क सुतिरहेछ। अनि यहाँ चाहिँ हेर्नुहोस् न, यो खोर चाहिँ अब रिप्लाई गर्नु चाहिँ सबै भत्किएको छ नि त, सबै भत्किएको छ। अनि यो चाहिँ सबै रिप्लाई गर्ने बेला भएको छ। अनि डुर पनि भत्किएको थियो। अनि यो चाहिँ अहिले बुढाले, मेरो बुढाले सट्टै हिजो नै ढलान गर्नुभएको थियो। फेरि यो पाठाहरू निस्किन्छ नि त बाहिर, अन्त पाठाहरूले टेकिदिएछ। अनि फेरि यस्तो सिमेन्टले मात्रै चाहिँ चिल्लो बनाउनु भएको छ है। अनि अब यो सुकेपछि अनि यो खोर, यो के भन्छ खोर उ गरेर के भन्छ यहाँ सुँगुर हाल्नुपर्छ। यो सबै भत्का, योहरू सबै फेर्नु बेला भएको छ, योहरू सबै फेर्नुपर्छ है। अनि त्यहाँबाट हाल्नुपर्छ साथीहरू। अनि अहिले चाहिँ दिउँसो भयो साथीहरू है। अनि दाना पानी हालेर अहिले चाहिँ हेर्न आएको मैले चाहिँ दिउँसो, किनभने पानी परिरहेको छ नि त, त्यही भएर। अनि यता माउ छ, हेर्नुहोस् अघि मात्रै खोर सफा गरेर कति छिटो खोर बनाउँछ, खोर सफा गरेको है। अनि माउ घटेर कति सानो भइसक्यो क्या मेरो चाहिँ। अनि यता चाहिँ मेरो चाहिँ सबै यो चाहिँ मेरो पैसाको बोटहरू हो होइन। यो पैसाको बोट चाहिँ फल्दैछ भर्खर। अनि यसलाई चाहिँ टक्क लाएर दसैँ तिहारमा चाहिँ या मङ्सिरमा हुन्छ कि कार्तिक मङ्सिरमा चाहिँ टिप्नु बेला हुन्छ, टिप्ने बेला हुनु हुनु आँट्यो साथीहरू। अनि यो हाम्रो पैसाको बोट हो नि त साथीहरू होइन र। अनि यत्रो मेहनत गर्नुपर्छ 8-9 महिना यो रुखलाई होइन। अनि टक्क लाएर टिप्दाखेरि चाहिँ एकदम मजा आउने। अनि त्यही हो होइन। अब सुँगुर पाले जति हेरे सजिलो छ त्यति हेरे जस्तो सजिलो छैन नि। बिहान उठेदेखि म फार्ममा आउनुपर्छ, फार्ममा आएदेखि 12 बजीसम्म त फार्ममै लाग्छ। त्यहाँबाट फेरि 2 घन्टा एकछिन रेस्ट गऱ्यो, त्यहाँबाट फेरि 2 बजीदेखि आयो फार्ममा, आगो सागो फुक्यो है। अनि टक्क लाएर कति दुःख छ दाना बोक्नु त्यत्तिकै, हामी त्यो चाहिँ एकदमै दुःख छ क्या साथीहरू सुँगुर पाल्नु। अझ अहिले त बर्खा छ, झन् बर्खामा त हिलो यति साह्रो गम्बुट बेगाएर त हिँड्नै नसकिने। त्यही पनि जति दुःख भए पनि होइन, अब सुँगुर बेचेर पैसा आउँदा त्यो दुःख सुख सबै भुलिन्छ नि त। त्यही भएर मात्रै सुँगुर पाल्न चाहिँ जे होस् राम्रो लाग्छ। अब पुर्खादेखि पाल्दै आएको, पहिला मेरो बाबा मम्मीले पनि पाल्नुभएको, त्यहाँबाट दिदीहरूले पनि, अनि त्यहाँबाट मैले पाल्दै आएको होइन। अनि फाप्छ पनि हामीलाई चाहिँ सुँगुरहरूले।
एकदमै राम्रो के। कति राम्रो फापेको पनि छ हैन। अनि त्यहाँबाट फाइदा पनि भएको छ।